त्यो गीतमा मैले अलिक टाइम बढी खर्च गरेको छु भनौँ न मैले, किनभने झुमा दिदीसँग काम गर्ने कुरा थियो। अनि झुमा दिदी भनेको अब हामीले देखिरहेको दिदीसँग काम गर्नु त खासै सजिलो त छैन।
हजुर।
अनि डर पनि लाग्यो मलाई। अनि अलिक मेहनत गर्नु पर्यो यो काममा, चाहिने भन्दा बढी मैले अरू बेला जति एफोर्ट दिन्थेँ त्योभन्दा बढी कन्सियस भएँ म भनौँ न।
हजुर।
राम्रो बनाउनुतिर लाग्दा लाग्दै मैले धेरै समय खर्च गरेँ अनि धेरैचोटि त्यसलाई काम गर्न लाग्यो।
कति समय लागेको थियो ठ्याक्कै?
ठ्याक्कै त थाहा छैन, तर जे होस् मैले राम्रै समय दिएँ, धेरै दिन लगाएँ मैले त्यो कम्प्लिट गर्न भनौँ न। त्यो हत्तपत्त त्यो चित्तै नबुझ्ने कतिवटा ड्राफ्ट लिरिक्सहरू मैले फालेँ क्या।
त्यही भएर त सुन्छ भने ती शब्दहरूले हुन्छ नि सबै कुरा राम्रो छ।
अनि त्यो मुभीको सिन पनि ठ्याक्कै मलाई थाहा थियो यस्तो यस्तो बेलामा आउने भनेर। अनि मलाई चाहिँ के रहर थियो भने शब्दले पनि मान्छे रुनु पर्यो हलमा त्यो ठाउँमा भन्ने खालको पनि एउटा चुनौती थियो। अनि
हुन्छ, सुरु गर्नु न।
त्यो थोरै सुनाउन चाहन्छु।
हस्।
जुनकिरीको त्यो गीतैमा नाचेको हेर पुतली संसारै भुलेर यसरी नै बाँचौँला हामी दुई मिलेर, हो हामी दुई मिलेर, यही माया बोकी आउनु अर्को जुनीमा, फिजाएर यही मुटु बाटो हेर्छु नि म, हौ बाटो हेर्छु नि म।
मिठो मन छुन्छ कि यसले।
यो चाहिँ मलाई एकदम मनपर्ने गीत हो, म अहिले पनि सुनिरहेको छु आफ्नै गीत।
एकदम। हजुर।